भगवान बुद्धले धम्मपदमा जिब्रो जस्तो हुनुपर्छ मनुष्य, डाडु जस्तो होइन भनेर भन्नुभएको छ। के भन्नुभएको छ त भने जिब्रोले जसरी त्यो दालको रसको स्वाद थाहा पाइहाल्छ, तत्काल थाहा पाइहाल्छ, डाडु त्यसमै बसिराखे पनि जति चलाए पनि त्यो डाडुले थाहा पाउँदैन। नसो धम्मं विजानाति दब्बी सूपरसं यथा। दाबिलो अथवा डाडुले दालको रस थाहा पाउँदैन। छिप्पम धम्मं विजानाति जिह्वा सूपरसं यथा। जिब्रोले दालको रस थाहा पाएको जस्तै बुद्धिमान मनुष्यले पनि धर्मको तत्त्व, ज्ञानको तत्त्व छिटो थाहा पाउँछ, अर्कोले थाहा पाउन सक्दैन, डाडु जस्तै हुन्छ भन्नुभएको छ। त्यस्तै यतातिर पुलस्त्यले के भन्नुभएको छ त भने आफ्नो जिब्रोलाई भन्नुभएको छ, सधैँ मिठो कुरा खोज्ने हे जिब्रो, तैँले नारायण नामको पीयूष अमृत पिउने गर भनेर भन्नुभएको छ। हे जिह्वे रससारज्ञे सर्वदा मधुर प्रिये नारायणाख्य पीयूषं पिब जिह्वे निरन्तरम। निरन्तर त्यही नै पिइराख्ने गर भन्नुभएको छ।